जाति ठुलो, जातिभन्दा माटो ठुलो। हाम्रा अतुल्य आपा सुभाष घिसिङको यो बाणीलाई शिर उपर राख्दै र माटो भनेको हाम्रो परिचय हो। कुनै पनि मानव जातिलाई परिचय दिन्छ भने माटोले दिएको हुन्छ। कुनै पनि जातिको संरक्षण गर्छ भने त्यो माटोले गरेको हुन्छ। अर्थात् कुनै पनि कुरोको अस्तित्व माटो बिना दिगो रहँदैन भन्दै आज 23 अगस्त हामी गोर्खा जातिको निम्ति एउटा महत्त्वपूर्ण दिन, ऐतिहासिक दिन। त्यसरी नै हिजोको दिन 22 तारिक अगस्त, मलाई लाग्छ हिजोको दिन चाहिँ आजको भन्दा पनि अझै महत्त्वपूर्ण दिन र ऐतिहासिक दिन। र 22 अगस्त र 23 अगस्तको कुरा गर्नुपर्दा हामीले 86को त्यो भीषण आन्दोलनको उल्लेख गर्नै पर्छ। सबैलाई थाहा छ, पहाड तराई डुवर्स सम्पूर्ण भारत राष्ट्रलाई विश्वलाई थाहा छ, 1986मा दार्जिलिङ पहाडमा एउटा भीषण आन्दोलन भएको थियो गोर्खाल्यान्डको निम्ति। अतुल्य आपा सुभाष घिसिङको नेतृत्वमा। र यो आन्दोलन 28 महिना चलेको थियो र यो आन्दोलन 28 महिना चलेपछि यो आन्दोलनको फलस्वरूप 22 अगस्तको दिन एउटा अकर्ड भयो। तत्कालीन भारत सरकार, बङ्गालको राज्य सरकार अनि गोर्खा जातिको नेतृत्व गर्दै आन्दोलन गर्नुहुने हाम्रा श्रद्धेय अतुल्य आपा सुभाष घिसिङ र 22 अगस्तको दिन जुन अकर्ड भयो, त्यो अकर्डले हामीलाई दार्जिलिङ गोर्खा पार्वत्य परिषद हामीलाई पहाडमा दियो। यो दार्जिलिङ गोर्खा पार्वत्य परिषदको व्यवस्था यो विशाल भारतमा, विविधताले भरेको भारतवर्षमा हामी अति नै कम अथवा हामी अति नै माइनोरिटीमा रहेका गोर्खा जातिले सर्वप्रथम भारतवर्षमा पाएको यो एउटा व्यवस्था थियो। र 22 तारिकको दिन तत्कालीन भारतको केन्द्र सरकार र बङ्गाल सरकारले गोर्खाको अगाडि घोडा टेकेको दिन थियो। र 22 तारिक भारत सरकार र बङ्गाल सरकारले DGHC Darjeeling Gorkha Hill Council अथवा दार्जिलिङ गोर्खा पार्वत्य परिषद व्यवस्था दिएर त्यो व्यवस्थाभित्रको जति पनि क्षेत्र छ त्यो क्षेत्र चाहिँ गोर्खा जातिको किपट हो भनेर मानिलिएको यो दिन हो। आज हामीले आजको दिन किपट पाएको दिन र यो किपटको सिमाना हाम्रो 1200 गोर्खे शहीदको रगतले सिंचेको कोरिएको यो सिमाना भएको यो गोर्खा पार्वत्य परिषद सानै भए पनि 1200 शहीदको रगतले बनिएको यो व्यवस्था हामीले पाएको थियौँ। र दार्जिलिङ गोर्खा पार्वत्य परिषद जुन किपट हामीले पायौँ, हामीले यो किपट पाएर हामी त्यहाँ त्यतिकै सीमित भएर बसेनौँ र दार्जिलिङ गोर्खा पार्वत्य परिषद भए पश्चात हाम्रा आपा सुभाष घिसिङले फेरि बौद्धिक आन्दोलन सुरु गर्नुभयो। कसैलाई दुःख नदिएर, पहाडलाई दुःख नदिएर, जातिलाई दुःख नदिएर एउटा बौद्धिक आन्दोलन सुरु गर्दै जानुभयो र त्यसको फलस्वरूप दार्जिलिङ पार्वत्य परिषद पाए पश्चात हामीले अर्को उपलब्धि हामीले हासिल गर्यौँ, त्यो हो दार्जिलिङ गोर्खा पार्वत्य परिषदलाई भारतको संविधानको धारा 243 एमले सुरक्षा दियो, प्रोटेक्सन दियो। भारतको संविधानको धारा 243 एमले हाम्रो दार्जिलिङ गोर्खा पार्वत्य परिषदको क्षेत्रलाई प्रोटेक्टेड गरियो। र यसरी नै फेरि यो बौद्धिक आन्दोलनलाई अगाडि बढाउँदै जानुभयो र यसरी गएर 6 दिसम्बर 2005मा एउटा एमओएस भयो, मेमोरेन्डम अफ सेटलमेन्ट, त्यो थियो छैटौँ अनुसूचीको एमओएस। र यो छैटौँ अनुसूची गोर्खा जातिले भारतवर्षमा संविधानभित्रको सबैभन्दा सक्षम र ठुलो व्यवस्था पाएको थियो। तर दुःखको कुरो, यो व्यवस्थाको विरोध गरियो, जानेर गर्यो अथवा नजानी गर्यो, तर विरोध भने विराट ठुलो विरोध गर्यो। हुन सक्छ विरोध गर्नेहरूले कतैबाट स्पोन्सर पनि पाएको थियो, त्यसै त गरेन होला है। र त्यो चाहिँ विडम्बनाको कुरो हाम्रो भाग्यमा लात हान्ने काम भयो। र आज त्यही छैटौँ अनुसूचीको विरोध गरेको कारणले हामीलाई चाहिँ उम्केको माछा ठुलो भएको छ। आज हाम्रो लागि, पहाडको लागि, गोर्खा जातिको लागि छैटौँ अनुसूची चाहिँ उम्केको माछा ठुलो भएको छ। आज हामीले प्रायश्चित गरेर बसिरहेका छौँ। हामी जो आज यो मञ्चमा छौँ, जो यहाँ अगाडि उपस्थित भएका दाजुभाइ दिदीबहिनीहरू छौँ, हामीले प्रायश्चित गर्नु पर्दैन, किनभने हामीले त त्यस बेला छैटौँ अनुसूचीको समर्थन गरेका थियौँ। आज उनीहरूले आफ्नो पुर्पुरामा हात राखेको छ, त्यो हामीलाई थाहा छ। र डिजिएससी पछिको यो हाम्रो उपलब्धिहरू थियो, हाम्रो जातिलाई न्याय दिलाउने, हाम्रो जातिलाई भारतवर्षको मूल धारामा अगाडि लाने यो एउटा ठुलो सम्झौता भएको थियो। र अघि डिजिएससीको कुरा गरे र डिजिएससी हाम्रो गोर्खाल्यान्डको निम्ति आधार थियो, आधार। र 2005मा गएर छैटौँ अनुसूची चाहिँ हाम्रो गोर्खाल्यान्ड निर्माणको आधारशिला थियो, आधारशिला थियो। आज हामी यस्ता भएका छौँ कि माल पाएर चाल नपाउनेहरू भएका छौँ। हामीले माल चाहिँ पाएका थियौँ तर चाल पाएनौँ। आज हामीले त्यही कुरोलाई सम्झेर पुर्पुरोमा हात राखेर उम्केको माछा ठुलो भएको छ हाम्रो निम्ति। र यसरी नै 23 अगस्त, 22 अगस्तको दिन जुन चाहिँ अकर्ड भयो, त्यसको तत्काल भोलिपल्ट फेरि अर्को एउटा गोर्खा जातिको निम्ति एउटा ठुलो उपलब्धि हामीले प्राप्त गरेका थियौँ। त्यो चाहिँ हो तत्कालीन भारतको केन्द्र सरकारले गोर्खा जाति सूचना अथवा ग्याजेट नोटिफिकेसन निकालेको थियो र त्यो अधिसूचना, त्यो ग्याजेट नोटिफिकेसन तपाईँ र मेरो भारतको नागरिकताको प्रमाण हो। तपाईँ र मेरो भारतको नागरिकताको दस्तावेज हो। र आज हेर्नुहोस्, जुन 1986मा गोर्खाल्यान्डको आन्दोलन भएको थियो 28 महिने, त्यस बेला हामी गोर्खा जातिलाई विभिन्न आरोपहरू आएको थियो, लागेको थियो। राष्ट्र विरोधीको, विच्छिन्नतावादीको आरोपहरू हामीलाई लागेको थियो। तर जुन आन्दोलन भयो 2007 र 2017मा, त्यस बेला हाम्रो आन्दोलन गर्दाखेरि हामी गोर्खा जातिलाई राष्ट्र विरोधी र विच्छिन्नतावादीको आरोप लागेन। तपाईँ र हाम्रो आन्दोलनमा भारत सरकार र केन्द्र सरकारको नजरिया सफ्ट थियो। त्यो कारण चाहिँ हो 23 अगस्त 1988। 23 अगस्त 1988मा हाम्रो नागरिकताको जुन ग्याजेट नोटिफिकेसन निस्क्यो, त्यो ग्याजेट नोटिफिकेसनको आधारले गर्दाखेरि हामीलाई 2007 र 2017को आन्दोलनमा राष्ट्र विरोधी भन्न सकेन, हामीलाई विच्छिन्नतावादी भन्न सकेन। 2017को त्यो आन्दोलनमा। अन्यथा 23 अगस्त 1988मा त्यो ग्याजेट नोटिफिकेसन नल्याएको भए, ननिकालिएको भए 2007मा र 2017मा दार्जिलिङ पहाड चाहिँ 1986को भन्दा पनि भयावह हुने थियो। 1200को बदली 12,000 शहीद भएको हुने थियो। तर 23 अगस्त 1988को ग्याजेट नोटिफिकेसनले गर्दाखेरि हामीलाई त्यो किसिमको व्यवहार गरिएन जुन किसिमको व्यवहार सरकारले 1986मा गरेको थियो।
फोन गर्ने मलाई, फोन गर्दैन।
र यस्तो महत्त्व छ। र 23 अगस्त 1988को जुन चाहिँ ग्याजेट नोटिफिकेसन छ, त्यो ग्याजेट नोटिफिकेसन जुन चाहिँ नागरिकताको, गोर्खा नागरिकताको विषयमा छ, त्यो ग्याजेट नोटिफिकेसनले कहीँ न कहीँ तपाईँ र हामीलाई 1950को सन्धिको धारा 7 देखि पनि अलग गरेको छ। हामीले बुझ्नुपर्छ, किनभने हामी भारतका नागरिक हौँ, हाम्रोमा दस्तावेज छ 23 अगस्त 1988को, र जुन चाहिँ धारा 7 छ त्यो भारतको नागरिकहरूको निम्ति होइन, त्यो बाहिरबाट आउने, नेपालबाट आउने नेपालीहरूको लागि हो। तपाईँ र हामी भारतमा बस्ने गोर्खाहरूको लागि कदाचित होइन, कदापि होइन। र आज जुन कुरो मैले यहाँ भने 243M DGHC को जुन प्रोटेक्टेड गरिएको धारा छ, यो सबैलाई खारेज गराउने, यो कुरोलाई, यो प्रोटेक्सनलाई यहाँबाट हटाउने ठुलो षड्यन्त्रहरू चल्दैछ। तपाईँ हामीले देखिरहेका छौँ। हाम्रो पहाडको, तपाईँ र हाम्रो किपटमा, तपाईँ र हाम्रो जमिनमा सरकारले बोर्डहरू लगाउँदैछ। हाम्रै गोर्खे दाजुभाइहरूको घरहरू भत्काइँदैछ, दोकानहरू तोडिँदैछ। यो षड्यन्त्रको गन्ध यसबाट आउँछ। हामीलाई यहाँबाट फेरि 2080को दशकको अगाडि पुर्याउने, हामी गोर्खा जातिलाई पहाडबाट खेद्नुको लागि डन्ठा लाउनु पर्दैन, हामीलाई गोली चलाएर खेद्नु पर्दैन। जुन क्रियाकलापहरू हुँदैछ अहिले यहाँ, यही हो हामीलाई खेद्ने षड्यन्त्र, हामीलाई यहाँबाट पलायन गराउने षड्यन्त्र। र यसैको खिलाफमा भनौँ, कसैलाई विरोध नगरी, न केन्द्र सरकारलाई, न राज्य सरकारलाई, न पहाडमा भएको विभिन्न दल सत्तामा रहेको पार्टीहरूलाई यो विरोध नगरिकन हामी हाम्रो आफ्नो पार्टीको झन्डा र आफ्नो पार्टीलाई पनि केही पर सारेर कालो झन्डा लिएर हामी अगाडि आएका छौँ। र यो कालो झन्डा को थुप्रै प्रतीकहरू छ, यसको मतलब थुप्रै निस्किन्छ, थुप्रै हुन्छ कालो रङको। तर आज हामीले यो कालो झन्डा लगाएर एउटा संकेत दिइरहेका छौँ कि हामी पहाडवासी खुसी छैनौँ, हामी गोर्खा जाति खुसी छैनौँ र हामीले जुन न्यायको कुरा गर्दैछौँ, जुन न्यायको कुरो संकल्प पत्रहरूमा पनि लेखिएको थियो, त्यो संकल्प पत्रमा लेखेको कुराहरूको के भयो भनेर सोधेको मात्र हो। र हामी खुसी छैनौँ भनेर भन्दैमा, हाम्रो न्याय सोध्दैमा हामी कसैको विरोधी भने हुँदैनौँ। र अस्ति एउटा कुरा यहाँ म भन्न चाहन्छु, खरसाङमा बजारमा हामीले कालो झन्डा लगाउँदै थियौँ। त्यस बेला अन्य पार्टीका हाम्रा दाजुभाइहरूले कुरा गरेको हामीले सुन्यौँ, मोराहरू कालो झन्डा लाउँछ, फेरि राजु विष्टलाई नै भोट दिएर जिताएको छ। र म यहाँबाट भन्न चाहन्छु, हामीले जुन भोट दियो राजु विष्टलाई, जुन भोट दिएर हामीले विजय गरायौँ, त्यसको एडभान्टेज हो हामीलाई आज पहाडमा कालो झन्डा लगाएर सोध्नु सक्ने हाम्रो क्षमता र हाम्रो अधिकार हाम्रो, किनभने हामीले भोट दिएर जिताएको थियौँ। तिमीहरूले कसलाई भोट दियो थाहा छैन, तिमीहरूले राजु विष्टलाई त पटक्कै भोट दिएनौ र तिमीहरूले सोध्नु पनि सक्दैनौ, कालो झन्डा लाउनु पनि सक्दैनौ, किनभने तिमीहरूकोमा अधिकार छैन। यसैले हाम्रोमा अधिकार छ हामीले सोध्ने, र हामीले सोधेका हौ, हामीले बताएका हौ, हामी खुसी छैनौँ भनेर कालो झन्डा लगाएको हौ। साङ्केतिक हामीले एउटा दृष्टान्त दिएका हौ। र दिल्लीले बुझ्छ, दिल्लीमा सरकार चलाउने ठुलो ठुलो घन्टौकेहरू छन्, ज्ञानी ज्ञानीहरू छन्। हामीले यति गर्दाखेरि उहाँहरूले बुझिसकेको छ, अभन्दा अलङ्कार बुझ्नेहरू छन् उहाँ। र यो कालो झन्डा कसैको विरोधमा होइन, हामीले हाम्रो अधिकार के भयो, हामी त खुसी छैनौँ त भनेर हामीले सोधेका मात्रै हौँ। र हाम्रो अभियान छ पहाडभरि कालो झन्डा लगाउने। र मैले भनिहालेँ, यहाँ कसैलाई विरोध गरेका होइनौँ, यहाँ तपाईँ र हाम्रो अधिकार मात्र खोजेका हौँ, सोधेका हौँ, हामी खुसी छैनौँ भनेर भनेका हौँ, बताएका हौँ। त्यसको लागि तपाईँहरूले पनि आफ्नो पार्टी, आफ्नो झन्डालाई केही पर सारेर अथवा सार्नु सक्नुहुन्न भने पनि एउटा स्वाभिमानी गोर्खा भएर तपाईँहरूले पनि आफ्नो घरको धुरी धुरीमा कालो झन्डा लगाइदिनुहोस्, किनभने यो कालो झन्डाले चाहिँ तपाईँ र हाम्रो भोलिको भविष्यलाई उज्जवल बनाउन निस्केको यो कालो झन्डा, यो सधैँ कालो रहँदैन। भोलि यो कालो झन्डा सेतो भएर तपाईँको आँगनमा आएको हुन्छ। यो कालो झन्डाले सेतो कुरो ल्याउनुको लागि हामीले कालो झन्डा लगाएको हौँ। हामीले सेतो र उज्यालो कुरो नै ल्याउनेछौँ। र अब भन्नु नै हो भने त अझै थुप्रै छ, तर आज हामीले विशेष यहाँ 22 र 23 तारिकको है कुरा गर्नु छ। र 22 र 23 चाहिँ हामीले आजको दिनमा जोड दिनुपर्छ, विशेष 22 तारिकलाई, किनभने आजको जेनेरेसनलाई थाहा छैन, आजको जेनेरेसनलाई थाहा छैन डिजिएससी के हो भनेर। हिजो अस्ति मैले एउटा युट्युबमा हेर्दै थिएँ, यहाँ माथि चौरस्तामा सोध्दै थियो एकजना भल्गरले, भाइ डिजिएससी भनेको के हो थाहा छ भन्दा थाहा छैन त डिजिएससी के हो भनेर उल्टा प्रश्न गर्दै थियो। र डिजिएससी दार्जिलिङ गोर्खा पार्वतीय परिषद चाहिँ हाम्रो किपट हो। त्यो किपटको सिमानामा चाहिँ 1200 शहीदको रगतले त्यो सिमाना खिचेको छ। र त्यही किपट आज हामीले फेरि फर्काइ माग्दैछौँ, किनभने यो किपर चाहिँ आधा सरो चाहिँ बेचिसकेको छ, बुझाइसकेको छ बङ्गाल सरकारको काखमा। र 23 अगस्त पनि त्यतिकै महत्त्वपूर्ण छ। हामीलाई जुन विदेशीको लान्छना बारम्बार लाग्ने गर्थ्यो, त्यसबाट हामीले छुटकारा पाएका छौँ। र आज कहीँ कतै भन्छ हामीलाई विदेशी, त्यो नजान्ने मूर्ख अनपढहरूले भनेको हो, त्यसलाई त्यति महत्त्व हामी नदिउँ, किनभने हाम्रो अगाडि 23 अगस्त 1988को ग्याजेट नोटिफिकेसन छ, त्यो हाम्रो दस्तावेज हो, त्यो हाम्रो प्रमाण हो भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद। जय गोर्खा, जय सुभाष, जय मोहन।